आजको ताण्डव हेर्नुभयो होला होइन? गोली हानेर सत्ता जोगाउने सर, मान्छेको मुख बन्द गरेर गोली हानेर सत्ता जोगाउने टिक्ला सर?
होइन, यसरी टिक्दैन। यो अति नै भइसकेको छ। यो चाहिँ बोइलिङ पोइन्टमा पुगिसकेको छ। हेर्नुहोस्, यत्रो अत्याचार हुँदाखेरि पनि, यत्रो चरम अत्याचार, यत्रो राक्षसी अत्याचार, यत्रो नरपिचासले भन्दा चर्को अत्याचार, यो सानो अत्याचार हो। यो विश्व इतिहासमै योभन्दा ठुलो अत्याचारै हुँदैन। जब सबै कुराहरू चाहिँ विवेक सिद्धिन्छ, सबै कुराहरू सिद्धिन्छ, विचार सिद्धिन्छ, विचार निक्लिन्छ, त्यसपछि बाँकी रहन्छ गोली मात्रै।
त्यो प्रहरी पनि कस्तो मूर्ख रहेछ क्या।
होइन, प्रहरीमा
बरु भ्रष्टाचारीको छातीमा ताकी ताकी हाने हुन्थ्यो नि।
होइन, प्रहरी त एकदम, प्रहरीको त त्यही देखियो, प्रहरीको त धेरै देखियो। हेर्नुहोस्, प्रहरीको त हामीले चाहिँ भोगेकै छौँ। प्रहरी त झन् यस्तो खुङ्खार भएर निस्केको छ नेपालमा प्रहरी।
निरङ्कुश भनिएको राजाको शासनले पनि हानेन क्या बरु।
हानेन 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 हानेन, त्यस्तो गरेन गरेन गरेन।
यिनीहरू त राजाको शासनमा भन्दा पनि निरङ्कुश भयो क्या।
राजाको होइन, राजाको भन्दा चर्को, राजाको शासनमा यस्तो चर्को, यस्तो अत्याचार थिएन। हेर्नुहोस्, यस्तो खुलेआम चाहिँ बाफ्रे बाफ्रे, यिनीहरू त नरभक्षी नै रहेछन् यिनीहरू।
मलाई अधिकार दियो भनेर माग्न आउने चाहिँ उसलाई गोली हाने हेर्नु त।
त्यो बेलामा त यस्तो घिनलाग्दो होला भनेर हामीले कल्पनै गरेनौँ। हेर्नुहोस्,
यसरी गोली हामी पनि त आन्दोलन गरेर आएको हो। यसरी बिचरा ती कलिला बच्चाहरू, ती त कलिला बच्चाहरू हुने छ, त्यसै गोली हान्नुहुन्छ।
त्यही त भर्खरकै छ नि त, भर्खरकै। यो तात्ने भयो, सरकारले नै तताउने भयो, सरकारले नै तताउने भयो। यो तात्छ, ब्याक हुँदैन यो, किनभने झन् ततायो सरकारले, ततायो झन्। सरकार त चाहिँ मतलब खालि पेल्ने मात्रै, कुल्चिने मात्रै, दमन गर्ने मात्रै
बङ्गलादेशमा जस्तै शेख हसिना भागे जस्तै अब यिनीहरू भाग्नु पनि दिन आउला हो।
आउँछ। यो चाहिँ बङ्गलादेशको भन्दा पनि श्रीलङ्काको सम्झौँ, श्रीलङ्काको जस्तो चाहिँ किसिमको देखियो। साँच्चीकै जनता, रियल जनता जाएको दिन आज हो साँच्चीकै। यहाँ पछाडि कुनै शक्ति छैन। तर चारै दिनमा मान्छे यति कति उकुस मुकुस भएर छ त हेर्नुहोस् त, सबै ओहिरेका, कोही बाँकी छैन।
अहिले जुन आक्रोश यिनीहरूले देखाए नि देशभरि, आज हेर्नुहोस् त यहाँ हो र आज बिर्तामोडमा, दमकमा होइन, पोखरामा, सबै बुटवलमा, सबै ठाउँमा जुन आक्रोश यिनीहरूले देखाए नि, यिनीहरूलाई एकचोटि छ नि उठेर छाती तनक्क पारेर सलाम गर्न मन लाग्यो सर।
बुटवलमा सबैतिर
न कसैको डर न कसैको भर होइन, हाम्रो भविष्य हामी बनाउँछु भनेर यिनीहरूले जुन आन्दोलन गरे नि,
होइन, म पनि छक्क, म पनि अचम्मित छु। म एकदम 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 स्वतःस्फूर्त, फेरि स्वतःस्फूर्त
मैले यसरी जब युवा पुस्ताको तातो रगत उठ्यो नि,
यो प्योर नेपालीको स्वतःस्फूर्त हेर्नुहोस्, प्योर नेपालीको स्वतःस्फूर्त आन्दोलन हेर्नुहोस्। यो आन्दोलन चाहिँ साँच्चीकै प्योर आन्दोलन हो।
तर आन्दोलन मात्रै भएन नि सर, इतिहास रचे बानेश्वरको संसद भवन अगाडि गएर चाहिँ आन्दोलन गरे हेर्नुहोस् त। निषेधित क्षेत्र भन्थ्यो नि यिनीहरूले, युवा ताते भने तिम्रो निषेधित क्षेत्र निषेधित रहँदैन है भन्ने कुरा त देखाइदियो त।
मैले त अझ त्यहाँ ऊ पर्खालाई फोरे पो भने, त्यही त
फोरे त पर्खाल पनि फोर्दै भित्रै छिरे। यो सरकार त पूर्ण तानाशाही भएन,
भयो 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 भयो। निरङ्कुश तानाशाही भन्दा पनि डरलाग्दो हुन्छ लोकतन्त्रको आवरणको छैन, आवरण मात्रै, आवरण आवरण हो भने हामीले आवरणमा त्यो चाहिँ त्योभन्दा डरलाग्दो यो हो।
लोकतन्त्र बाँकी रहेर भने तपाईँलाई लाग्छ के हुकुमी शासन हो र?
ठ्याक्कै भन्नुभयो अहिले, ठ्याक्कै एप्रोप्रिएट वर्ड त्यही हो, ठ्याक्कै यही हो, यही नै हो।
हुकुमी शासन हो त। अनि यिनले हुकुमी शासन चलाउनु त
चलाउन खोजेको, चलाएकै हो, चलाएकै हो। यिनीहरूको चाहिँ के छ भने लोकतन्त्रको आवरणमा सर्वसत्तावाद लादेकै हो। भयङ्कर घिनलाग्दो, डरलाग्दो, त्यो चाहिँ निरङ्कुश तानाशाहभन्दा धेरै डरलाग्दो, अत्यन्त डरलाग्दो भयो। यिनीहरूको ब्रह्मलुट हेर्नु न, आफ्ना अर्काले जत्रो ठुलो अपराध भए पनि जोगाउने।
यहाँ त कस्तो कस्तो। आनन्दराम पौडेलजी हाम्रो साथ हुनुहुन्छ। आनन्दराम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, आराम से।
आराम हुनुहुन्छ? आजको ताण्डव हेर्नुभयो होला होइन? हामी पनि दिनभरि लाइभमै त्यही हेऱ्यौँ, एकैछिन प्रदर्शन स्थलमा गएको थियौँ होइन। गोली हानेर सत्ता जोगाउने सर, मान्छेको मुख बन्द गरेर गोली हानेर सत्ता जोगाउने टिक्ला सर?
होइन, यसरी टिक्दैन। यो अति नै भइसकेको छ। यो चाहिँ बोइलिङ पोइन्टमा पुगिसकेको छ। हेर्नुहोस्, बोइलिङ पोइन्टमा पुगिसकेको छ। अब यो जुन अहिले आजको आन्दोलन जुन छ नि, जेन GEN-Z यो हो होइन। यो भनेको चाहिँ के छ भन्नलाई भने यो केन्याबाट सुरु भएको छ। वास्तवमा चाहिँ भन्ने हो भने पहिला सुरु त अब चाहिँ अमेरिकातिर अन्यत्रबाट पनि यो कुरा उठ्या हो, तर वास्तविक रूपमा चाहिँ मतलब के छ भन्नलाई भने मेटेरियलाइज भएको, एक्जिक्युट भएको, ठोस रूपमा देखा परेको केन्यामा हो। केन्यामा
होइन यस्तो हो क्या सर, आन्दोलन कहाँबाट उठ्यो नभनौँ न, केन्यामा होला, ट्युनिसियामा होला, सिरियामा होला, यमनमा होला, त्यो नभनौँ हामी।
हजुर हजुर
अब हामी के यमनै बनाउन खोज्ने, सिरिया नै बनाउन खोजेको हामीले देशलाई?
होइन,
हामीले के बङ्गलादेशै बनाउन खोजेको हो त? आजको पुस्ताहरूमा, युवा पुस्ताहरूमा असन्तुष्टि छ, अहिलेको शासकहरूसँग उनीहरू सन्तुष्ट छैनन् भन्ने कुरा त प्रष्ट भयो नि सर। यति कुरा त बुझ्नु पऱ्यो नि शासकले।
प्रष्ट भन्दा पनि अति प्रष्ट
अनि जो आन्दोलनमा आएका छन्, आन्दोलनकारीहरूसँग वार्ता गर्ने होइन, के भयो, निराशा भयो भनेर सम्बोधन गर्ने कि गोली हान्ने त छातीमा टाकेर, छातीमा ताकी ताकी गोली हानेर सत्ता टिक्छ सर?
यो छ नि। अब
इदी अमिनको टिक्यो?
यो आजकै आन्दोलनको कुरा गर्ने हो भनेदेखि अब यो 10 दिन अगाडिबाट चाहिँ नि म चाहिँ उनीहरूले सेड्युल बनाएको, रुटिन बनाएको, प्रोग्राम बनाएको।
3 दिन सर, 10 दिन पनि भएको छैन।
10 दिन
पहिला कसले के के गरे, 3 दिन अगाडिदेखि चर्चामा आयो। जब सामाजिक सञ्जाल बन्द गरे त्यस पछाडि झन् बढी
आयो। हो, सामाजिक सञ्जाल, अब सामाजिक सञ्जाल पनि तपाईँको न्यु खोजी खोजिकन चाहिँ बन्द गरेको छ। अब यहाँ हेर्नु कति
देशको कानुन मान्नु पर्दैन, संविधान मान्न पर्दैन भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। धर्म ढकालको टाउको काट्दाखेरि चाहिँ देशको कानुन मान्न पर्दैन थियो?
होइन, एउटा कुरा यसमा म अलिकति
होइन, सुन्नु न, धर्म ढकालको टाउको काट्दा देशको कानुन मान्नु पर्थ्यो कि पर्दैन थियो? त्यति बेलाको मौजुदा कानुन, कुन कानुनको आधारमा तिमीले धर्म ढकालको टाउको काट्यौ? अर्को कुरा, हुँदै नभएको कानुन बनाउने अनि कानुन मान्न पर्दैन मेटाले भनेर मेटालाई दोष दिने, हाम्रो नेतै ठिक छैन कि सर?
यसमा म अलिकति अलिकति राखिहालौँ है, अलिकति क्लियर मात्रै गरिदिनु खोजेँ।
प्लिज।
2079 साल असार 22 गते यिनीहरूले निर्देशिका जारी गरेको छ, डिजिटल सर्भिस, डिजिटल सेवा भनेको छ। त्यो शब्द पोइन्ट उनीहरूले गरे हो। डिजिटल सेवाको लागि निर्देशिका जारी गरेको 2079 साल असार 22 गते। र अनि त्यसमा चाहिँ नि यो अनुसारको फारम भर्नु, यो अनुसारका विवरणहरू सबै बुझाउनु भनेर भनेपछि सबै खुरुरु आएछन्। सबभन्दा पहिला त फेसबुकै आएछ, सबै बुझाएर विवरण मागेका विवरण सबै बुझाएर त्यसपछि ठुला करदाता कार्यालयमा पठाएको छ तिनीहरूलाई। त्यहाँ ठुला करदाता कार्यालयमा मैले वेबसाइटमा हेरेको छु अस्ति भर्खर पनि, सबै बुझाएको छ उनीहरूले कर। मैले यो गएको आर्थिक वर्षको चाहिँ मैले अलि हेर्दै थिएँ, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 41 करोड तिरेको छ। गएको आर्थिक वर्षभन्दा पनि अघिल्लो आर्थिक वर्षमा 41 करोड तिरेको छ। जम्मै चाहिँ मतलब उनीहरूको निर्देशिका जारी भएको 2079 साल असार 22 गते डिजिटल सेवा निर्देशिका भनेर चाहिँ जारी भएको छ। र त्यो अनुसार चाहिँ उनीहरूले जे जे भनेको छ त्यो फर्मेटमा अनुसारको भरेका छन्, मागेका विवरणहरू सबै बुझाएका छन्, फाइलै बुझाएका छन्। अनि बुझाए अनुसार चाहिँ कर तिर्दै आएछन्। त्यो बेलादेखि नै 2079 सालदेखि नै कर तिर्दै आएको छ। त्यो बेलादेखि नै कर तिर्दै आएर यो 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 गएको आर्थिक वर्ष, यो गएको असार मसान्तको भन्दा पनि अघिल्लो चाहिँ 41 करोड तिरेको छ। अब एउटा कुरा, एउटा अनि अर्को कुरा होइन, म अर्को कुरा,
त्यो निर्देशिका जुन जारी गरे त्यो अनुसार चाहिँ डिटिएस डिजिटल डिजिटल सर्भिस भन्ने डिएसटी डिजिटल सर्भिस ट्याक्स चाहिँ तिरिरहेका छन्,
सबै भ्याट पनि तिरेको छ, भ्याट पनि तिरेको छ, र भ्याट पनि तिरेको छ, दुइटै तिरेको छ, दुईटा
यहाँ दर्ता नभएको भन्ने कुरै छैन। यसलाई त
त्यसमा म अरू थप कुरा गरौँ। अब एउटा के छ भने वैशाख 11 गते, ए गएको वैशाख 11 गते राधिका अर्ज्यालसँग उनीहरूले सम्पर्क गरेर, राधिका अर्ज्याल भने सचिव सञ्चार मन्त्रालयको र सहसचिवहरू पनि बसेका छन् र त्यहाँ उनीहरूका पनि त्यो चाहिँ सिनियर म्यानेजर र त्यसपछि त्यहाँका चाहिँ म चाहिँ अरू उच्च अधिकृतहरू सब बसेर 1 घन्टाभन्दा बढी चाहिँ छलफल भएको छ। र उनीहरूको जम्मा जम्मै एउटा पोइन्टमा उनीहरूले प्रश्न गरेका छन् दोहोऱ्याएर के भनेका छन् भने तपाईँहरू यो गाइडलाइन्स, यो निर्देशिका भनौँ न गाइडलाइन्स, यो त तपाईँको चाहिँ ऐन नियम बनिसकेपछि, ऐन बनिसकेपछि त्यो नियम बनिसक्यो, ऐन नियम बनिसकेपछि एउटा सहज बनाउनको लागि चाहिँ नि कन्ज्युमरहरूलाई सहज बनाउनको लागि बनाउने एउटा गाइडलाइन नै हो त्यो त। तर तपाईँहरूको ऐन नियम हामीले त फलो गर्ने त ऐन नियम हो नि, तपाईँहरूको ऐन नियम देखाउनु चाहिँ फलो गरिराखेकै छौँ नि, गर्छौँ बाबा गर्छौँ भनेका छौँ। उनीहरूले बारम्बार दोहोऱ्याएको चाहिँ त्यो हो। तपाईँहरू ऐन नियम बनाउनु, ऐन नियम बनाउने भनेर चाहिँ नि अब यत्रो वर्षदेखि चाहिँ म चाहिँ सर्वोच्चले आदेश गरेको छ ऐन नियम बना कि बना भनेको छ।
विधेयक संसदमा टेबल छ सर, संसदमा छ, 1 वर्ष हुन लागिसक्यो, तर त्योभन्दा अगाडि नै फेरि चोर बाटोबाट प्रचण्डले निर्देशिका जारी गरिसकेका रहेछन्।
टेबल भएको कति भयो, कति वर्ष 1 वर्ष हुन लागिसक्यो।
अहिले प्रचण्ड पानीमाथिको ओभानो बन्छन्, हेर्ने
त्यही त। अब निर्देशिका भने त ऐन नियम अन्तर्गत बन्ने निर्देशिका हो नि, गाइडलाइन भने त हो त?
हो त, कुन ऐन अनुसार बन्यो
ल हेर्नुहोस्, उनीहरूको प्रश्न त्यही हो। उनीहरूले चाहिँ 1 घन्टाभन्दा बढी चाहिँ उनीहरूसँग भर्चुअल मिटिङ गरेको छ राधिका अर्ज्यालसँग, सचिवसँग वैशाख 11 गते।
यो टेक्निकलिटीको कुरा त मैले एक्सपोज गरिसकेको छु, भनि पनि रहेको छु। मैले प्रचण्डकै त्यो उसमा गएर स्ट्याटसमा गएर मुनिबाट यो निर्देशिका जारी गर्ने तिमी नै हौ, पानीमाथिको ओभानो नबन्नु होइन। अब प्रश्न चाहिँ के हो भने तपाईँहरूको पुस्ता चाहिँ त्यो नेताहरूलाई नै चाकरी गर्ने पुस्ता पर्यो, बिचरा तिनीहरूलाई नै खुवाउनु भयो, घरमा आश्रय पनि दिनुभयो, पिलाउनु पनि भयो, जिन्दगी त्यसमै बिताउनु भयो। हाम्रो पुस्ता के गर्यो भने हामीले त अलिकति प्रयास चाहिँ गऱ्यौँ। यो त्यस हाम्रो कम्प्युटर चलाउने पहिलो पुस्ता हाम्रै पुस्ता होला कि, जेनवाई पुस्ता होला, कम्प्युटर देख्ने पहिलो पुस्ता हामी अलिकति टेक्निकल स्याभी अहिलेको पुस्ता जति त भएनौँ, तर हामीले पनि सक्ने चाहिँ गऱ्यौँ, अलिकति गऱ्यौँ।
हो, एकदम।
तर पनि हामी यिनीहरूको डर, त्रास र धम्कीमा सधैँभरि बाँचिरह्यौँ तर यो जेनजी पुस्ता चाहिँ अहिले जुन आक्रोश यिनीहरूले देखाए नि देशभरि, आज हेर्नुहोस् त यहाँ हो र आज बिर्तामोडमा, दमकमा होइन, पोखरामा, सबै बुटोलमा, सबै ठाउँमा जुन आक्रोश यिनीहरूले देखाए नि, यिनीहरूलाई एकचोटि छ नि उठेर छाती तनक्क पारेर सलाम गर्न मन लाग्यो सर, न कसैको डर न कसैको भर होइन।
एकदमै एकदमै। सबैतिर होइन, म पनि छक्क, म पनि अचम्मित छु।
हाम्रो भविष्य हामी बनाउँछु भनेर यिनीहरूले जुन आन्दोलन गरे नि,
एकदम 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 स्वतःस्फूर्त, फेरि स्वतःस्फूर्त
मैले माओवादीको आन्दोलन देखेँ, काङ्ग्रेसको आन्दोलन देखेँ, एमालेको आन्दोलन देखेँ, राजावादीको आन्दोलन देखेँ, खाओवादीको आन्दोलन देखेँ, ट्रकमा भरेर होइन तपाईँको बिहारबाट मान्छे ल्याएको पनि देखेँ, पशुपति दर्शन गराउन भनेर 2500 रुपियाँ दैनिकी दिएर ल्याएको पनि देखियो।
यो स्वतःस्फूर्त देखेँ, तर यो त स्वतःस्फूर्त देखियो,
तर यसरी जब युवा पुस्ताको तातो रगत उठ्यो नि,
यो प्योर नेपालीको स्वतःस्फूर्त हेर्नुहोस्, प्योर नेपालीको स्वतःस्फूर्त आन्दोलन हेर्नुहोस्। यो आन्दोलन चाहिँ साँच्चीकै प्योर आन्दोलन हो।
तर आन्दोलन मात्रै भएन नि सर, इतिहास रचे बानेश्वरको संसद भवन अगाडि गएर चाहिँ आन्दोलन गरे। हेर्नुहोस् त, निषेधित क्षेत्र भन्थ्यो नि यिनीहरूले, युवा ताते भने तिम्रो निषेधित क्षेत्र निषेधित रहँदैन है भन्ने कुरा त देखाइदियो त।
मैले त अझ त्यहाँ ऊ पर्खालै फोऱ्यो पो भने, त्यही त पर्खालै फेरि भित्र मेरो बुहारी अब त्यहाँ भन्नु नि हिमालय टेलिभिजनबाट गयो कि ऊ भागेर
फोरे त, पर्खाल पनि फोर्दै भित्रै छिरे होइन। होइन, जनतालाई तिमीले दबाउन खोज्छौ, युवाहरूको मनोभावना तिमी बुझ्दैनौ भने युवाहरू विस्फोट हुन्छन् भन्ने कुरा देखायो नि त।
देखायो देखायो देखायो। अब नेपाली युवाहरू वास्तवमा तात्ने रहेछन्, हामीलाई पनि दिक्क लागिरहेको थियो, यति हुँदाखेरि पनि नतात्ने कस्ता नेपाली युवाहरू। नेपाली युवाहरू खालि आफ्नो क्यारियरको मात्रै चाहिँ गर्ने, राष्ट्रको चिन्ता छैन। यत्रो चाहिँ अब अत्याचार भइरहेका छ, यिनीहरूका साँडे पल्टेका छन्, मन परी गरेका छन्, ब्रह्म लुट गरेका छन्। यति हुँदाखेरि पनि केही मतलब नगर्ने कस्ता युवाहरू भनेर हामीले त युवाहरूलाई त अलिकति ऊ पनि गरे, तताउने काम पनि गऱ्यो होला, गऱ्यौँ नि हामीले त।
पटक पटक प्रश्न गऱ्यौँ नि,
तर आज हामीलाई म त छक्क परेको छु कि सबभन्दा केमा खुसी छु भन्नलाई भने कमसेकम उनीहरूको पछाडि कुनै शक्ति केन्द्र छैन, कुनै शक्ति केन्द्र छैन। स्वतःस्फूर्त रूपमा देशभरिका युवाहरू एकैचोटि जाग्नु भने सानो कुरा हो, यो सानो कुरा, यो अपूर्व हो, यो अपूर्व हो। तर अब एउटा कुरा यसमा चाहिँ म एउटा चाहिँ के राख्छु भन्नलाई भने यसलाई अलिकति सम्हालेर जाने, व्यवस्थित गरेर जाने, यसलाई सही नेतृत्व भएन भने फेरि भद्रगोल होला, यताउता होला, त्यहाँ गलत तत्त्वहरू घुसपेट होला भन्ने मलाई चाहिँ चिन्ता लागिरहेछ। हेर्नुहोस्, गलत तत्त्वहरू, चलाक छट्टु धुर्तहरूको घुसपेट,
छट्टुहरू हिजो छिर्न खोजेको थियो त, दुर्गा प्रसाई छिर्न खोजेका थिएनन्, आओ आओ भन्दै त्यो अस्ति जस्तै पार्न खोजेका थिएनन्, तर नआउनुहोस् भनेर बिचरा घरमै गएर रिक्वेस्ट गरे।
त्यही त, त्यही त हो त्यो
अर्का केही सांसदहरू होइन, अभियन्ता भन्नेहरू, बौलाहरू जान खोजिरहेको थिए, तर तपाईँहरू नआइदिनुहोस्, यो हामी गर्छौँ भनेर उनीहरूले जिम्मा ल्याएको थिए।
नआइदिनुहोस्,
त्यही पनि मास्क लाएर हेलमेट लाएर छिरे अरे अराजक तत्त्वहरू।
हो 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 त्यो छिरेकै हो, छिरेकै हो। यो छिरेको कुरा त के भयो भने आजै मात्र पनि त्यो
त्यो दुर्गा प्रसाईको आन्दोलनमा पनि मास्क र हेलमेट लाएर छिर्ने, यहाँ पनि छिर्ने भनेपछि यो सरकारले खटाएको हो कि जस्तो पो लाग्न थाल्यो कि सर मलाई त।
त्यहाँ त देखेकै हो तपाईँको त हो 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 तपाईँको तिन कुने गोलीकाण्डमा त छिराएकै हो, घुसपेट गराएकै हो, पेनेट्रेसन भएको तिन कुने गोलीकाण्डमा त त्यहाँ यहाँ पनि त्यही हो, त्यही हो।
यो गोली हान्ने अहिले ताकी ताकी छातीमा गोली हान्ने, यहाँ पनि त्यही हो जसलाई।
यहाँ किन भन्नलाई भने किनभने हेलमेट लगाएका जति चाहिँ त्यही हो, जुन हेलमेट लगाएका जति छन् त्यो जम्मै घुसपेटीवाला नै हुन्। र त्यो कुरा बुझेर जेन जेड जुन यो अहिले आन्दोलनको चाहिँ शीर्षक राखेका छन्, जेन जेडवालाहरूले ऊ पनि गरिसके, अपिल पनि गरिसके, सूचना पनि निकालिसके, जारी गरिसके, या घुसपेट भयो भनेर भनिसके। उनीहरूले देखिसके, बुझिसके, कमसेकम अब
हेर्नुहोस् त, कर्फ्यू लगाएका छन् क्या, कर्फ्यू लगाएर सत्ता टिक्छ भने सर।
त्यही त भने कर्फ्यू लगाएर गोली चलाएर त्यही त, त्यही त हो त, हो त।
कर्फ्यू लाएर उसले पनि लगाएका थिए क्या पञ्चायत टिकाउन, वीरेन्द्रले लगाएका थिए, टिक्यो पञ्चायत।
अब एउटा कुरा चाहिँ यिनीहरूले चाहिँ कस्तो नचेत्या भने श्रीलङ्काको त्यत्रो चाहिँ मतलब जनता स्वतःस्फूर्त जागेर के भयो त्यहाँ होइन, स्वतःस्फूर्त जाग्दाखेरिमा जनता त्यहाँ जागिरहेका छ। अन्त यही यसैको आन्दोलनले केन्यामा के भयो, केन्यामा के भयो, न उसमा के युगान्डा त्यो अर्को उसमा चाहिँ नि त्योसँगैको अर्को दुईवटा मुलुकहरूमा, अहिले अमेरिकामा समेत चाहिँ यो जेन जेडको चाहिँ म चाहिँ त्यहाँनिर आन्दोलनको सशक्त प्रभाव देखिसक्यो अमेरिकामा समेत। भनेपछि यहाँका हामीका के भयो भने वास्तवमा एउटै एउटा सानो यति यति विश्वमा, एउटै विश्वमा अहिले त चाहिँ सञ्चारले गर्दा यत्रो पारिसक्यो सबै युवा त्यहाँ भएको त्यही थाहा हुन्छ।
होइन भने बिचरा त्यो भने हेर्नुहोस् न, हामी जन्मिँदादेखि तपाईँहरूलाई देखिरहेको छौँ, कहिलेसम्म देख्ने, हामी बुढो हुन लागिसक्यौँ भनेकै तिनीहरूले होइन भने तपाईँहरू त झन् तपाईँहरू जन्मिँदादेखि यिनीहरूकै सङ्गतमा हुर्किया, यिनीहरूले त अहिलेसम्म राज्य गरे गरे, यिनका बाउको वीरता हो र यो देश भने।
हो त, हो त। यिनीहरूले राज्य गरे भन्दा पनि गलत चाहिँ गरे के, साह्रै गलत गरे, शोषणै गरे, लुट्नु लुटे, ब्रह्म लुट गरे। यिनीहरूले त राज्यलाई त आफ्नो सम्झै सम्झेनन्, देशलाई त आफ्नो सम्झेनन्।
होइन, अस्तिसम्म तपाईँले के भन्नुहुन्थ्यो भने यो सरकार सर्वसत्तावादी भयो भन्नुहुन्थ्यो क्या, तर सर्वसत्तावादी मात्रै भएन नि सर, यो सरकार त पूर्ण तानाशाही भएन।
हो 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 भयो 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 भयो
तिमी नागरिकको स्वतन्त्रता दबाउन खोज्छौ, तिमी नागरिकको अभिव्यक्ति दबाउन खोज्छौ, सामाजिक सञ्जाल बन्द गर्छौ होइन, तिमी नागरिक बोल्न सडकमा उफ्रिँदाखेरि ताकी ताकी छातीमा गोली हान्छौ होइन, तिमी भ्रष्टाचारका फाइलहरू बन्द गर्छौ, आफ्नालाई जोगाउँछौ, अर्कालाई हाल्छौ होइन, विपक्षीलाई दबाउँछौ भने तिमीभन्दा ठुलो तानाशाही कोही हुन्छ?
हो त, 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 यो हो सब, यो त झन् डरलाग्दो। मैले त्यहाँ अर्को त्यही बेलामा मैले अर्को कुरा पनि के भने त्यो निरङ्कुश तानाशाही भन्दा पनि लोकतन्त्रको आवरणभित्र सर्वसत्तावाद चलिरहेको छ, त्यो 10 गुणा बढी डरलाग्दो हुन्छ। त्यो पनि मैले तपाईँलाई भने त्यही बेला भनेको थिएँ।
तर यी त तानाशाही भयो, अब सर्वसत्तावादी मात्रै भन्न मिलेन यिनलाई।
लोकतन्त्रको आवरणमा सर्वसत्तावाद होइन, त्यो आवरण आवरण
There is no लोकतन्त्र, यो देशमा लोकतन्त्र छ। तपाईँ बोलिरहनु भएको छ, घर आफ्नो कोठाभित्र चाहिँ क्यामेरामा बोलिरहनु भएको छ भनेर लोकतन्त्र छ भन्ने नसोच्नुहोस् यो देशमा।
त्यही त आवरण मात्रै आवरण, तर त्योभन्दा डरलाग्दो हुन्छ। मैले भने त्यो निरङ्कुश तानाशाही भन्दा पनि डरलाग्दो हुन्छ लोकतन्त्रको आवरणको।
लोकतन्त्र बाँकी रहेर भने तपाईँलाई लाग्छ?
छैन, आवरण मात्रै, आवरण आवरण भने हामीले आवरणमा त्यो चाहिँ त्योभन्दा डरलाग्दो। यो किन डरलाग्दो मैले त्यो पनि भनेको थिएँ। त्यो
सर सुन्नु न, काङ्ग्रेस खोइ भने क्या लोकतन्त्रको ठुला ठुला भाषण गर्ने, प्रेस स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि होइन, लोकतन्त्रको लागि लड्या भन्ने गगन थापा, विश्वप्रकाशहरू कुन दुलामा छिरे सर?
त्यही त त्यही त त्यही त त्यही त त्यही त त्यही त गगन थापा त हेर्न
रामकुमारी झाँक्री खोइ, योगेश भट्टराई खोइ,
उनीहरू त खालि चाहिँ त्यो के अरे रवि लामिछानेलाई चाहिँ गाली गरेर उसलाई चाहिँ सत्तो शराब गरेर दिन रात धारे हात लगाएर बजिरहेको छन्। उसलाई हेर्नु त त्यो एउटा रवि हजुर
पुस्ता कहाँ पुगिसकेछ, एउटा पुस्ता कहाँ पुगिसकेछ हेर्नुहोस्। कुनै कुरा नसहने अवस्थामा एउटा पुस्ता पुगिसक्यो होइन।
पुगिसकेको छ।
यिनीहरूले हामी देश चलाउँछौँ, हामी बनाउँछौँ, छातीमा ताकी ताकी गोली हानेर देश बनाउँछन्।
त्यही त भने यसो यो चाहिँ वास्तवमा के छ भन्नाले यो अत्यन्तै विस्फोटक अवस्थामा पुगिसकेको छ। अब यिनीहरूले अझै पनि बुझ्दैनन्, यी मूर्खहरू मात्रै होइन, यिनीहरू घिनलाग्दा प्राणी हुन्, लाज घिन पचाएका यिनीहरू।
के भएको काङ्ग्रेस, के भएको के सर भनिदिनु न मलाई।
काङ्ग्रेस चाहिँ नि कम्युनिस्टीकरण भएको, कम्युनिस्ट बिग्रिएर, कम्युनिस्ट बिग्रि पहिले पहिले के भन्थ्यो भने कम्युनिस्ट
होइन, यत्रो सामाजिक सञ्जाल बन्द गराउँदाखेरि दर्ता भएको छ, कर तिरेको छ, नियमनको लागि समय दिउँ, जनतालाई यसरी एकैचोटि प्रत्यक्ष प्रभाव नपारौँ भन्ने कुरा काङ्ग्रेसले गर्नु पर्दैन थियो।
त्यही पनि उनीहरूले एक घन्टासम्म के भनिरह्यो भने तपाईँहरूको ऐन नियमको फलो नगरे कहाँ छ, गर्छु भनेको छ, ऐन नियमको पो फलो गर्ने त कहाँ, यो गाइडलाइनको फलो गर्ने कुरा त भएन नि।
चुइक्क बोल्दैन कोही काङ्ग्रेस।
उनीहरूको त प्रश्न त्यति मात्रै हो। एक घन्टासम्म वैशाख 11 गते भनेपछि उनीहरू सम्पर्कमा आएको छन्, उनीहरूले भनेको एउटै मात्र ऐन नियममा फलो गर्छौँ हामी भनेर भनिरहेको छ, ऐन नियम देखाउनु फलो गर्छ
निर्देशिका भने ऐन हो
होइन नि त। निर्देशिका भने त त्यो एउटा चाहिँ कन्ज्युमरलाई सहज बनाउने उनीहरूलाई सहज बनाउनलाई एउटा गाइडलाइन हो। त्यो गाइडलाइन
त्यो भने त सरकारले बनाउने होला होइन,
बनाउने त सरकारले नै हो, तर त्यो बनाउँदाखेरिमा हुँदैन नि।
त्यो इन्डोर्स पार्लियामेन्टमा हुन्छ।
कहाँ एन्डोर्स त चाहिँ मजा नियम त हुँदैन, ऐन अन्तर्गत पनि नियम त चाहिँ पार्लियामेन्टमा जाँदैन, पार्लियामेन्टमा त ऐन मात्रै हो। ऐन बनिसकेपछि त्यो
अनि विदाउट ऐन के के जारी गरेर चाहिँ अनि देशको कानुन नमान्ने भने चाहिँ के हुकुमी शासन हो त?
त्यही त त्यही हो। हो ठ्याक्कै भन्नुभयो अहिले, ठ्याक्कै एप्रोप्रिएट वर्ड त्यही हो, ठ्याक्कै यही हो, यही नै हो।
हुकुमी शासन हो त? अनि यिनले हुकुमी शासन चलाउनु त
चलाउन खोजेको, चलाएकै हो। यिनीहरूको चाहिँ के छ भने लोकतन्त्रको आवरणमा सर्वसत्तावाद लादेकै हो। भयङ्कर घिनलाग्दो, डरलाग्दो, त्यो चाहिँ निरङ्कुश तानाशाहभन्दा धेरै डरलाग्दो, अत्यन्त डरलाग्दो भयो। निरङ्कुश तानाशाहमा चाहिँ के हुन्छ भन्नाले डिमार्केसन हुन्छ, पहिले नै क्लियर कट हुन्छ, यहाँभन्दा उल्लङ्घन नगरुन्जेलसम्म। र दुईवटा कुरा, एउटा कुरा चाहिँ के छ
होइन, फेरि ठिक छ, यो कुरा भनिसक्यो हामीले, किन रिपिट गर्नु होइन। निरङ्कुश तानाशाहको बारेमा डेफिनेसन हामीले गऱ्यौँ।
गरेँ
अब यत्रो आन्दोलन गर्दैछन् भन्दाखेरि हिजोको पूर्व सन्ध्यामा फेरि केपी ओलीले के भन्नुहुन्छ भने कसैको बहकाउमा भड्काउमा लागेर होइन गलत काम गर्ने होइन, ऐन नियम मेट्ने होइन, देशको कानुन मान्नुपर्छ भनेर फेरि यही पुस्तालाई धारे हात लाउँदै हुनुहुन्थ्यो। हिजो मैले हेरेँ त्यो मलाई खुब मनपर्ने मान्छे त्यो के अरे, त्यो के पण्डित रे, अलिक कालो कालो हुनुहुन्छ नि, लालबाबु पण्डित, उहाँले भने विदेशीले इन्जेक्ट गरेका मान्छेहरू भनिदिनु भयो यो पुस्तालाई।
लालबाबु पण्डित, लाल ल ल ल ल ल ल हेर्नु, लालबाबु पण्डित जस्तो मान्छे जसलाई विशाल भट्टराईले त भन्छ नि, लालबाबु पण्डित पनि यस्तो भन्न थालिसक्नु भयो, यस्तो भन्न थालिसक्यो।
उहाँले त्यही भन्नुभएको छ, शब्द त्यो बोल्नु भएको छ। अर्को त्यो विशाल भट्टराईले त्यही भनिरहनु भएको छ होइन। लालबाबु पण्डितले समेत यस्तो भन्यो भनेपछि अनि यिनीहरूले के सोचे यो पुस्तालाई के?
ल हेर्नुहोस् त, अब यिनीहरू सिद्धिएको होइन, यिनीहरू सिद्धि अलिकति
अनि यो पुस्ता भनेको कि यिनीहरूको शासन सही रहन्छन् भने के?
सहँदैन अब किनभने जनता जागिसकेको देखियो, जनता जागे, मैले चाहिँ यसरी देख्न पाएँ, मैले देख्न पाउँदिनँ कि भन्ने थिएँ। जनता यसरी जगाउनलाई तपाईँहरूले गरेको प्रयास पनि म त तपाईँहरूलाई पनि धन्यवाद दिन्छु कि तपाईँहरूको अहिलेसम्मको गरेको मेहनत सफल होला जस्तो देखेँ मैले, किनभने जनता जगाउनलाई नै गर्नुभएको थियो र जनता जागेको देखेँ, नयाँ पुस्ता जागेको देखेँ। अब नयाँ पुस्तामा उनीहरूले चाहिँ सन् 2000भन्दा यता जन्मेकालाई जेडमा राखेका छन् उनीहरूले सन् 2000 भनेपछि
1997देखि यताका रहेछन्। अब जे होस्, क्याटेगोरी जेसुकै होस्, तर 30 वर्ष मुनिका जुन युवा पुस्ताको रगत तातिएको छ नि, हामी त 40 गरी छौँ, उनीहरूभन्दा 10 वर्ष माथिका हामी भइसक्यौँ क्या।
त हो त,
तर हामी जस्तो सहेर यिनले बनाएको नियम, यिनले बनाएको कानुन, यिनले जे तिर भन्यो, यिनीहरूले जतिवटा शीर्षकमा कर तिर भन्यो हामीले तिर्यौँ।
हो त, हो त,
यिनले जतिवटा शीर्षकमा चाहिँ हामीलाई चाहिँ यो मान, तिमी यो नगर, राति बाहिर ननिस्क्यौ, टक्क नखोक, प्रेसर कुकरको सिठी नबजाऊ भन्दा पनि हामीले मान्यौँ क्या। तर हामी जस्तो यो पुस्ता सहेर बस्दैन है, लिबर्टीको लागि लड्छ, फ्रिडमको लागि लड्छ भन्ने कुरा देखा नि।
विशेष गरेर अन्यायको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, षड्यन्त्रको विरुद्ध, ढाँडछलको विरुद्ध, छलछामको विरुद्ध।
अनि एउटा एउटा प्ले कार्ड हेर्नु न, कस्तो कस्तो मनै छोयो क्या।
हजुर हो,
हाम्रा बाबा खाडीमा, तिम्रा बाबा गाडीमा भनेर लेख्नु
त्यो त नारा त्यही नै थियो, त्यही नारा थियो।
हेर्नुहोस्, हो नि, आज अधिकांशका मान्छेहरू सबै खाडीमा छैनन्, सबै विदेशमा छैनन्। अनि हाम्रा बाबा खाडीमा, तिम्रो बाबा चाहिँ गाडीमा, होइन?
गाडीमा
यिनीहरूले सधैँभरि राज गरिरहे नि त।
होइन, फेरि राज गर्ने भन्दा पनि अझ ठुलो कुरा के छ भने यिनीहरूको ब्रह्मलुट हेर्नु न, आफ्ना अर्काले जत्रो ठुलो अपराध भए पनि जोगाउने।
यहाँ त कस्तो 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 राम्रो यो बिचरा दुईवटा चेलीहरूले समात्यो क्या। कमरेड तिम्रो क्रान्ति तिम्रो डिजाइनर सुटको खल्तीमा त हराएन, खै कता छ भनेको छ। कहाँ भने त्यो केपी ओलीको एउटा कुन चाहिँ नि सुट त 6 लाखको भन्ने सुनेको थिएँ मैले, तपाईँले पत्याउनुहुन्छ?
होला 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 होला।
अल सुट are होइन डिजाइनर सुट भनेको छन्। अब उनले पाटेक फिलिप लगाएको त आइहाल्यो चर्चामा होइन।
हो हो हो
60 लाखको घडी कति, अझ 60 लाख पनि होइन, कति मिलियन डलर कति भन्ने सुन्छु पाटेक फिलिप। अब हामीले त देखाएको छैन, म त त्यो वेबसाइट पनि भिजिट गर्दिनँ होइन। त्यस्तो महँगो महँगो चिजहरूमा रमाएका छन्। आज यिनका सन्तानहरू हेर्नुहोस् त, यिनका सन्तानहरूले हामीले तिरेको पैसाबाट त गयो होला नि, यिनीहरूले कमाएको त होइन होला।
त्यही त।
यिनीहरूको व्यवसाय के?
कहाँ यति अहिले कहाँ तपाईँको चाहिँ त्यो पनि सत्य हो वास्तवमा। त्यो चाहिँ म चाहिँ त्यो 30-33 करोडको जुन डलरको जुन कुरा आएको थियो नि, त्यसको पनि आखिर चाहिँ म चाहिँ धेरै कुरा धेरै हिसाबबाट चाहिँ सत्यता निस्कियो।
हेर्नु त कसरी हानेको गोली हेर्नुहोस् त, यस्तो बच्चा यसरी सत्ता टिक्छ भनेको सर, गोली हानेर सत्ता टिक्छ किन मलाई नबुझे होला क्या सर?
हो त त्यो त्यो
कि हामी जति पनि कि बुद्धि नभएकाले चाहिँ देश चलाइरहेको रहेछन् होइन?
होइन, यो चाहिँ के छ भने उनीहरूले एउटा कुरा के हुन्छ भने जब सबै कुराहरू चाहिँ विवेक सिद्धिन्छ, सबै कुराहरू सिद्धिन्छ, विचार सिद्धिन्छ, विचार निक्लिन्छ, त्यसपछि बाँकी रहन्छ गोली मात्रै, त्यसपछि बाँकी रहन्छ पावर मात्रै, गोली बाँकी रहने हो।
विचार सकिए पछाडि गोली बाँकी रहन्छ, उसले त्यही गोली।
हो
अनि फेरि त्यो गोली हान्नु पनि कस्तो माया नलागे है त्यो प्रहरीहरूलाई। आदेश त दियो क्या, यसो खुट्टामा हान्नु अथवा नभए बरु होइन मेरै छोराछोरी पनि त यस्तै हुन् भन्ने त सोच्नुपर्ने है। त्यो प्रहरी पनि कस्तो मूर्ख रहेछ क्या, बरु भ्रष्टाचारीको छातीमा ताकी ताकी हाने हुन्थ्यो नि।
हो नि हो नि। होइन प्रहरीमा होइन, प्रहरी त एकदम प्रहरीको त त्यही देखियो, प्रहरीको त धेरै देखियो। हेर्नुहोस्, प्रहरीको त हामीले चाहिँ भोगेकै छौँ। प्रहरी त झन् यस्तो खुङ्खार भएर निस्केको छ नेपालमा। प्रहरीको त कुरै गरेर साध्य छैन, अदालतको कुरा गरेर साध्य छैन।
सार्वजनिक सम्पत्ति तोडफोड भयो गोली चलाउनु रे काठमाडौँको सिडिओको आदेश।
त्यही त।
अनि यिनका पार्टीका कार्यकर्ताले चाहिँ जे गर्दा पनि हुने।
घर
एम्बुलेन्समा आगो लगाएको होइन भने एम्बुलेन्सभित्र बिरामी राखेर आगो लगाएको होइन, ड्राइभर राखेर ट्याक्सीमा आगो लगाएको होइन।
हो त, हो नि, हो नि, लगा छ लगा छ लगा छ। अनि
यिनका कार्यकर्तालाई काहीँ चुनी चुनी गोली हान्यो त निरङ्कुश भनिएको राजाको शासनले पनि हानेन क्या बरु।
तिनीहरूलाई चाहिँ कारवाही हानेन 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 हानेन, त्यस्तो गरेन गरेन गरेन।
यिनीहरू त राजाको शासनमा भन्दा पनि निरङ्कुश भयो क्या।
राजाको होइन, राजाको भन्दा चर्को, राजाको शासन यस्तो चर्को, यस्तो अत्याचार थिएन। हेर्नुहोस्, यस्तो खुलेआम चाहिँ बाफ्रे बाफ्रे, यिनीहरू त नरभक्षी नै रहेछन् यिनीहरू।
घरमा पालिरहेको खसी दिएन भनेर घाँटी रेट्नेहरूलाई त गोली हानेन यो सरकारले। अब बिचरा मलाई अधिकार दियो भनेर माग्न आउने चाहिँ उसलाई गोली हाने हेर्नु त।
अब यो त कस्तो हो भन्नलाई भने यो सबै हामी नेपाली जनता अझै पनि जाग्दैन भने अब त भन्दा
कस्ता कस्ता मान्छेहरूलाई तपाईँहरूले नेता बनाउनु भयो कि सर? म त कहिलेकाहीँ त तपाईँहरूसँग पनि रिस उठ्छ भने कस्तो मान्छे क्या, कस्तो बुद्धि विवेक अलिकति पनि नभएको मान्छेलाई नेता बनायो क्या।
यो के छ भन्नलाई यो हुन त हामी अब हामीले भोट बाहेक अरू के गर्नु, पार्टीमा त लागेको छैन, पार्टीमा लागेको छैन।
होइन
अब तर भोट हाले पनि अब ए ए एकदम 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 राति ल है, राति राति एकजना आउनुहुन्छ है, एकजना कमरेड आउनुहुन्छ है राति है, ढोका खोलेर राखिदिनु पर्ला, राति आउनुहुन्छ है, यसो राति 10 बजे आयो हामीले आउँछ भनेर भन्ने।
तपाईँहरूले आश्रय दिनुभयो नि भाग्दाखेरि चाहिँ, किन यिनीहरू भूमिगत हुँदाखेरि तपाईँहरूले आश्रय दिएको हो, तपाईँहरूले खुवाएको हो, थाहा छ नि मलाई।
अनि भोलिपल्ट हिँड्ने बेला चाँडै नै चाहिँ तयार भएर मलाई नारायणघाट पुग्नु थियो भनेर भनेपछि अब त्यो बेलामा 10 रुपियाँ त भाडा लाग्थ्यो नारायणघाटको, अनि 50 रुपियाँ चाहिँ दिँदाखेरि त्यो बेला त कता राम्रै थिएँ वास्तवमा, मलाई 25 रुपियाँ भए पुग्छ भन्थे कि, पुग्छ भन्ने, त्यस्ता थिए।
हो र? ए 25 रुपियाँ भयो। ए
तर अब अहिले त चाहिँ मजाले के छ भने त्यस्ता त कहाँ हराए कहाँ हराए, त्यो काशीनाथ अधिकारी जस्ता छन् त अहिले केन्द्रीय कमिटीमा कति पोलिट ब्युरोमा छन् क्यारे काशीनाथ अधिकारी जस्ता, त्यस्ता त कहाँ हराए कहाँ हराए, अहिले त छैन, ती बिचरा रहिसके, अहिले त जम्मै सन्ना मुसन्नाहरूले खाइसकेका छन्। त्यो बेलामा त ठिक ठिकै थियो वास्तवमा, त्यो बेलामा त यस्तो घिनलाग्दो होला भनेर हामीले कल्पनै गरेनौँ। हेर्नुहोस्,
यसरी गोली हामी पनि त आन्दोलन गरेर आएको हो। यसरी बिचरा ती कलिला बच्चाहरू, ती त कलिला बच्चाहरू हुन् नि सर, त्यसै गोली हान्नुहुन्छ?
त्यही त भर्खरकै छन् त, भर्खरकै। एक त अब चाहिँ
नाति उमेरका व्यक्तिहरू हुन्,
अब भनौँ न उनीहरू चाहिँ
उनीहरू तातेर आएका हुन्, तिनीहरूलाई कुल डाउन गर्नु सक्नु पनि त सरकारको के भन्छ, नसक्नु पनि त सरकारको कमजोरी हो नि त।
हो नि त, हो नि, यत्रो यिनीहरूले यो आन्दोलनको
उनीहरूलाई भड्काएको कसले हो त? सरकारले होइन। सामाजिक सञ्जाल बन्द गरेर सामाजिक सञ्जालमा रमाएको पुस्तालाई सामाजिक सञ्जाल बन्द गरेर भड्काएको कसले भन्नुहोस् त?
हो यो बन्द गर्नुपर्छ, अहिले बन्द गर्नुपर्ने हो र।
होइन, भड्काएको कसले त? आफ्नो खुट्टामा बन्द कसले हाने?
अब आउँछु तपाईँहरूको ऐन नियम फलो गर्छु, ऐन नियम देखाउनुहोस्, ऐन नियम बनाउनुहोस्, ऐन नियमको फलो गर्छु भनेर चाहिँ उहाँ वैशाख 11 गते त्यत्रो 1 घन्टाभन्दा लामो समयसम्म उनीहरूले त्यही भनिरहे, त्यही छन्। अब यिनीहरू चाहिँ वास्तवमा ऐन नियम चाहिँ नबनाउने, जबरजस्ती गर्ने,
ठुला कुरा गर्ने, हाम्रो संविधानमा पनि भन्छ फेरि त्यो अर्को सञ्चार मन्त्री भन्ने।
अनि त्यो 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 वेबसाइट चाहिँ खोलेर देखाइदिउँ न। त्यो चाहिँ त्यसैको तिनीहरूले त त्यो वार्ता भएको, छलफल भएको कति 4-5 घन्टाभित्र वेबसाइटमा सबै हालिसकेका छन्। भन्दा यहाँ सञ्चार मन्त्रालयले हालेको थियो वेबसाइटमा त, तर वेबसाइटमा अलि मिलाएर, अलि डेन्टिङ मिट्ने गरेर, अलि रफु गरेर, अलि टाइटो मिलाएर गरेको छ। उसले चाहिँ जस्ता तस्तै हालिदिएको छ। यो कुरा भयो, यो हामीले चाहिँ यो कुरा राख्यौँ भनेर जस्ता तस्तै हालेको छ। यिनीहरूले चाहिँ ऐन नियम
यिनीहरूको कन्सर्न एउटै हो, फ्रिडम अफ स्पिच हनन हुने गरी चाहिँ हामीले तिमीले भने जस्तो नियम नियन्त्रण गर्न सक्दैनौँ, नियमन गर्ने प्रक्रियामा हामी आउन तयार छौँ, तर फ्रिडम अफ स्पिच हनन हुने गरी तिमीले भने जस्तो नियन्त्रणको प्रक्रियामा चाहिँ हामी आउँदैनौँ भने हो।
त्यसमा पनि अझ ऐन नियमको फलो गर्छु भने
सरकारले नियमन खोजे होइन नि त, नियन्त्रण खोजे हो नि त।
नियन्त्रण खोजे। उनीहरूले चाहिँ ऐन नियमको फलो गर्छु भने उनीहरूले त्यो 1 घन्टाको वार्तामा 4 चोटि रिपिट गरेको भनेर भनेको छ त्यहाँ, 4 चोटि। तपाईँहरू ऐन नियमको देखाउनुहोस्, ऐन नियमको त हामी फलो गरिहाल्छौँ नि।
अनि यत्रो उनीहरूको 2/3 छ, पारित गरे भयो नि त।
त्यही त भने नि, त्यही त भने नि, यो बनाउनु भनेर थालेकै 4-5 वर्ष भयो यो बनाउने भनेको।
संसदमा
सर्वोच्च अदालतले यो नियम ऐन बनाऊ भनेर भनेको आदेश गरेको 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष
भइसक्यो त सर्वोच्च अदालतले आदेश बन्द गरे होइन, कानुन बना भनेको छ।
सर्वोच्चले बन्द गर भन्यो, कानुन बना भनेको छ, अपव्याख्या गर्छन्।
हो त, 1.5 वर्ष अगाडि कानुन बना भनेको, कानुन बनाउनुहोस् भनेको, कानुन बनाउनुहोस्, बरु कानुन बनाउँदाखेरिमा यी कुराहरू पनि राखिदिनु होला भनेर त्यो कन्टेन्टमा यो कुरा पनि परोस् भनेको छ उसले। कानुन बनाउनु भनेको छ, त्यो कानुनमा यी कुराहरू पनि परोस् भनेर यो कन्टेन्ट पनि आओस् भनेको छ उसले 1.5 वर्ष अगाडि। तपाईँको चाहिँ सर्वोच्च अदालतको चाहिँ आदेशले त कानुन पो बनाउनु भनेको त, कानुन बनाउनु चाहिँ ल्याङ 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 गरेर बसेको छ। यो चाहिँ मतलब यत्रो लाग्छ कानुन बनाउनलाई। कानुन बनाउनलाई सर्वोच्च अदालतको आदेश गर्नुभन्दा अगाडि नै यिनीहरूलाई कानुन बनाउने दबाब भएर कानुन बनाउन मस्यौदा गरेको त आज 2-2.5 वर्ष भयो। यहाँ हाउसमा पेस गरेकै 1.25 वर्ष भइसक्यो। भनेपछि अब यिनीहरू आफू कानुन नबनाउने, आफू ल्याङ ल्याङ गर्ने, उनीहरूले त्यही प्रश्न उठाए, तपाईँहरू कानुन बनाउनु हामी फलो गरिहाल्छौँ नि, कानुनको फलो गर्दिनँ कहिले भनेको छ र? तपाईँहरूले अस्ति नै त्यहाँ करको चाहिँ गर्नुभयो, करको उसमा हामी त्यहाँ तुरन्तै आएर सबै विवरण पेस गरिहाल्यौँ भनेर त्यही भनिरहेको छ त उनीहरूले।
तर अब जेनजी पुस्ताको माग के छ भने यो सरकारले स्टेप डाउन गर्नुपर्छ होइन, यो सरकारबाट हुँदैन, यो सरकार चाहिँ तपाईँको हुँदैन भनेर भनिरहेछन् होइन।
हुँदैन, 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 हुँदैन,
ए को त यो त के हो?
हुँदैन।
सब सम्हाल्दै प्रदर्शनकारी, ए को रहेछ नि त?
सब बोकेर सब
सोम शर्मा होइन नि?
ए के सब सम्हाल्दै रहेछन्।
हेत्तेरिका
अब यो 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 अब तात्छ, यो तात्ने भयो, सरकारले नै तताउने भयो, सरकारले नै तताउने भयो, यो तात्छ।
हेरेँ त, हेरेँ अब यसरी कसरी चल्छ होला त है?
यो
अब यिनीहरूले के भनेका छन् भने जेनजी पुस्ताले सरकारले स्टेप डाउन गर्नुपर्छ, अब हामी यो करप्सन सहेर बस्दैनौँ, तिमीले एक एकको हिसाब दिनुपर्छ भनेका छन् होइन। के होला त अब आज यिनीहरूको दमन पछाडि चाहिँ ब्याक होला नि त?
ब्याक हुँदैन यो, किनभने झन् तता सरकारले ततायो। सरकारले अब चाहिँ मतलब अलिकति चाहिँ बुद्धि भएको सरकार हुन्थ्यो भने जबकि यो कुराको यिनीहरूले प्रोग्राम बनाउँदै गरेको 10 दिन अगाडिदेखि प्रोग्राम बनाउँदै गरेको, अब भनौँ न हाम्रो चाहिँ सबै प्रचार प्रसार नै 4 दिन अगाडिदेखि प्रचार प्रसार भइराखेकै छ। भनेपछि सरकारले तदारुकता देखाएर उनीहरूसँग अब के के हो तपाईँहरूको माग भन्दै अब अघि सरेर, आफै अघि सरेर चाहिँ तपाईँहरूको मागमा कहाँ कहाँ के के गरिदिनु पऱ्यो ल भन्नुहोस् भनेर त्यसो भरे भन्न मिल्दैन। त्यसो भने भए सरकारको एउटा बुद्धिमानी हुन्थ्यो, परिपक्वता हुन्थ्यो, सरकारको साँच्ची नै चाहिँ राष्ट्रको नेतृत्व लिएको ठहर थियो, अभिभावकको त देखिन्थ्यो। सरकार त चाहिँ मतलब खालि पेल्ने मात्रै, कुल्चिने मात्रै, दमन गर्ने मात्रै। तपाईँको चाहिँ चैत्र 15 गते दमन गरे जस्तो, त्यो 3 कुनै गोलीकाण्ड चलाएर दमन गरे जस्तो ठान्छ कि त्यो। अब त्यहाँ त अब के छ भने ती राजावादीहरू, त्यो राप्रपाहरू, उनीहरू आफै
गण्डकीको मुख्यमन्त्री कार्यालय घेराउ गरेछन् हेर्नुहोस् त, यिनीहरूले आफ्नो खुट्टामा आफै यसरी बञ्चर चाहिँ किन हाने?
गण्डकीमा। ए होइन, छैन, यिनीहरूको
बिचरा सामाजिक सञ्जालमा चुप लागेर काहीँ कतै सुन्नेको थिएन, चुप लागेर सुसुप्त तरिकाले आफ्नो जिन्दगी बाँचिरहेका थिए। यिनीहरूले अति गरेपछि रुँदै रुँदै बरु खाडीतिर लागिरहेका थिए। ती युवाहरूलाई कसरी भड्काए है?
भड्काए, अब यो भड्किन्छ, यो तात्छ, अब यो माहौल तात्ने भयो, तताउने काम यो सरकारले गर्यो।
ट्रमा सेन्टरमा अर्को एकजनाको मृत्यु रे। हाना हाना छाती छातीमा हाना, भोलि तिम्रा सन्तानहरू पनि त पर्लान् नि। अर्को एकजनाको मृत्यु को रहेछन्? घाइतेहरूको सङ्ख्या 130 भन्दा बढी, सिभिल हस्पिटलले थेग्न सकेन रे।
ल ल ल ल, राम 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 राम। जहाँ भन्छ नि यिनीहरूले त गुटु
अब सेना परिचालन गरिसकेको छ, कर्फ्यू लगाएको छ होइन। अब के सबैलाई मार्ने सर?
मार्छन् यिनीहरूले, मार्छन् यिनीहरू, मार्छन् र सबै कुरा उतातिर बन्दोबस्त भइसकेकै छ। चाहिँ कम्बोडियाको चाहिँ 33 करोड पनि आखिर चाहिँ त्यो कुरा पनि आयो, सबै कुराहरू खुला त सबैलाई थाहा भइहाल्यो। त्यसलाई
करोड होइन सर, अर्ब।
33 करोड डलर भनौँ न, 33 करोड डलर पनि त त्यो खुलस्त आयो
ए डलर, अब हाम्रो त डलर के को रुपियाँ के सबै उस्तै लाग्छ।
उस्तै। अनि त्यसपछि सबै आइसक्यो नि, सबै आइसक्यो। प्रचण्डको नि आयो, अब चाहिँ म चाहिँ उता उता उसको पनि आयो, उहाँ स्विस ब्याङ्कमा राखेको उनको पनि आइसक्यो। भनेपछि त सबै कुराहरू चाहिँ म चाहिँ आइसक्यो।
बानेश्वरमा के सरी बङ्गलादेशमा जस्तै शेख हसिना भागे जस्तै अब यिनीहरू भाग्नु पनि दिन आउला हो?
आउँछ। यो चाहिँ बङ्गलादेशको भन्दा पनि श्रीलङ्काको सम्झौँ, श्रीलङ्काको जस्तो चाहिँ नि किसिमको देखियो। यो चाहिँ जेन जेडको चाहिँ जुन आजको देखियो, यो चाहिँ श्रीलङ्काको सम्झौँ। श्रीलङ्काको स्वतःस्फूर्त हो, स्वतःस्फूर्त हो, जनता नै जागेको त्यहाँ पनि। त्यहाँ चाहिँ त्यहाँ कतैबाट चाहिँ मतलब कुनै शक्ति केन्द्रहरू लागेको थिएन श्रीलङ्कामा। त्यसो हुनाले श्रीलङ्कालाई चाहिँ सम्झौँ।
बङ्गलादेशमा नि स्वतःस्फूर्त हो नि, त्यो आरोप त शेख हसिनाले पो लगाएको हो त।
त्यो त हो, तर त्यो त हो, तर अमेरिका चाहिँ त्यो अमेरिकाको घुसपेट थियो त्यहाँ चाहिँ, श्रीलङ्कामा थिएन। श्रीलङ्कामा
तर जे होस् आज युवाहरू जति आएका छन् नि, कसैले खायो होला बिचमा, कसैले खायो होला नि, तर जति आएका छन् नि बिचरा स्कुल पढ्दै गरेको बच्चाहरू आइरहेको छन् भने आज त स्कुल पढ्दै गरेको बच्चाहरू आइरहेछन्।
त्यो यो पवित्र हिसाबले उठेको छ। होइन, यो आजको त पवित्र, यो एकदम पवित्र, एकदम चाहिँ म चाहिँ यो स्वतःस्फूर्त, काहीँ कोही मिसमास छैन, कुनै दोषी आज देखाएको छैन। र जनताको चाहिँ जनता साँच्चीकै साँच्चीकै जनता, रियल जनता जागेको दिन आज हो साँच्चीकै। यहाँ पछाडि कुनै शक्ति छैन।
इतिहास रचे जस्तो लाग्छ। मैले काङ्ग्रेस एमाले माओवादीको होइन, अब आफू यहाँ सुरु गरेदेखि, यो पत्रकारिता सुरु गरेदेखि धेरैवटा आन्दोलन देखेँ, तर यस्तो स्वतःस्फूर्त आन्दोलन चाहिँ कहिल्यै देखेको थिइनँ मैले।
त्यही त गजब है, गजब। म त हेर्नुहोस्, म त यति दङ परेको छु।
कहाँ भने 500 जना जति होला नि, 1000 जना जति होला नि भनेको त पचासौँ हजार पो छन् त सर।
बाबा बाबा गजबै आयो, गजबै आयो, गजबै आए भनेपछि मान्छे त उकुस मुकुस भएर छ त,
उकुस मुकुस हो नि, हामी त्यहाँ नसकेर अनिखेरि आएको यता।
उकुस मुकुस नै भएर छ मान्छेमा। बाबा बाबा, मैले नि कल्पना गरेको थिइनँ यति सर्ट टाइममा, फेरि यति सर्ट टाइममा चर्चा भएको त 4 दिन मात्रै त भयो चर्चा भएको त, तर 4 दिनमा मान्छे यति कति उकुस मुकुस भएर छ त हेर्नुहोस् त, सबै ओहिरेका, कोही बाँकी छैन। भने फेरि पनि उनीहरूले पनि के छ भन्नाले कट अफ राखेको छ तपाईँको चाहिँ मजाले 25 वर्ष भन्दा बुढाले 28 हो कि 25 28 हो, सन्
28 वर्ष, 28 वर्षभन्दा 28, 1997देखि यता 28 वर्षभन्दा माथिका चाहिँ नआउनु भनेकै छन् होइन।
97 कि ए 97 हो कि ए 97 कि 2000 सुनेको थिएँ मैले। ल ठिकै हो।
तर एउटा बच्चाहरूसँग बच्चाहरूको टोलीलाई पनि सरकारले वार्तामा ल्याउन सकेन, उनीहरूसँग होइन वार्ता गर्न सकेन, ड्याङ ड्याङ गोली हान्छ भने यो सरकार हो र भने क्या?
त्यही त, यो होइन होइन, अति अति नै भयो।
भोट गोली हान्नको लागि भोट दिया हो त हामीले भने क्या? गोली हान्नको लागि भोट दिया हो त यिनलाई, गोली हान्नको लागि शासक बनाएको हो त?
यति गर्दा पनि नजाग्ने नेपाली जनता चाहिँ वास्तवमा यति गर्दा पनि नतात्ने नेपाली जनता चाहिँ त्यो मर्या स्याल हो। ल मैले भनिदिएँ, यति सरकारले यति अत्याचार गरिरहँदा पनि नजाग्ने हामी नेपाली जनता, हामी मर्या स्याल, हामी आफैले आफैले भन्नुपर्ने भइसक्यो। हामी यति यत्रो अत्याचार हुँदाखेरि पनि, यत्रो चरम अत्याचार, यत्रो राक्षसी अत्याचार, यत्रो नरपिचासले भन्दा चर्को अत्याचार, यो सानो अत्याचार हो, यो अत्याचार यत्रो खपिन सक्नु विश्व इतिहासमै योभन्दा ठुलो अत्याचारै हुँदैन।
ल
यत्रो अत्याचारमा नजाग्ने हामी चाहिँ बरु मर्या स्याल हो क्या।
ल हस्, thank you very much sir.
हस् हस्।